भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता
साम दाम दण्ड भेद सब प्रयोग हुन्छ यो चुनावमा।
सबै खेर जान्छ। माहौल कस्तो पाउनु भएको छ तपाईँहरूले?
झापामा ओलीमय देखिएको छ।
Thank you, thank you.
यो 23 र 24 गते देशमा जे भयो त्यस्तै भयो भने मात्रै हो, नभएदेखि जनताको जनमतबाट, निर्वाचनको माध्यमबाट, जनताको अभिमतको निर्णयबाट त्यो काहीँ सम्भावनै छैन नि।
हामी त 100% विश्वास छ, 100% विश्वास।
युवाहरू चुनाव प्रचारमा लागेका छन् सूर्यलाई जिताउँ भनेर।
अध्यक्षज्यू, स्वागत छ तपाईँलाई झापामा।
स्टेपमा जानु न, खिच्दै जानु न, तपाईँहरू सार्दै जानु त, तपाईँ सर्दै जानु।
यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई देख्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा आइसक्नु भएको छ। यति बेला उहाँलाई झापामा भव्य स्वागत गरिएको छ, देख्न सक्नुहुन्छ। पूर्व सभामुख देवराज घिमिरे पनि यहाँ आउनुभएको छ। यति बेला राधिका शाक्य पनि आउँदै हुनुहुन्छ।
आज मलाई कुर्नु पर्यो तपाईँहरूले, अचम्म। मैले कुर्ने हो आज।
अलि पछाडि जाउँ, तपाईँहरूले त्यहाँभित्र बसेको ठाउँमा पनि त्यहाँ हुन्छ।
खै भाइ,
यता अलिकति यसो अलिक
खुल्ला गरिदिनु, खुल्ला अलिक खुल्ला गरिदिनु,
खुल्ला, तपाईँहरू यता आउनु न, यता अलिकति साइड
अध्यक्षज्यू, कतिको एक्साइटेड हुनुहुन्छ यो चुनाव लड्नको लागि?
अहिले लास्टमा, ल ल
यता पछाडि अलिकति उता जानु न मिडिया दाजुभाइ।
ल ल ल, तपाईँहरूले भित्र है, ल ल हजुर,
तपाईँ यता साइड लाग्नु।
अरूलाई छिर्न नदिने, साथीभाइहरू मात्रै छिर्ने भनेको हजुर। यो उभिएर हो,
यहीँ उभिएर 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 मिडिया माथि छोडिदिनु,
होइन यहाँनिर थोरै झापामा
माहौल कस्तो पाउनु भएको छ तपाईँहरूले?
झापामा ओलीमय देखिएको छ।
Thank you, thank you. अनि तपाईँहरू विभिन्न ठाउँमा घुमेर सर्वे गरिरहनु भएको छ नि, हेरिरहनु भएको छ, ठिक छ, राम्रो।
झापामा तपाईँको प्रतिस्पर्धा ठुलै मान्छे भनेर आएको छ, के भन्नुहुन्छ?
उहाँ त दुईबाट उठ्नु भएको छ, देवराज कमरेड दुईबाट उठ्नु भएको छ।
के अरे बालाई हराउँछु भनेर युवा जोसिएर आएन रे क्या बा, के भन्नुहुन्छ?
युवाहरू चुनाव प्रचारमा लागेका छन् सूर्यलाई जिताउँ भनेर।
सूर्यको जित निश्चित छ?
Sure sure sure.
जसरी साम दाम दण्ड भेद सब प्रयोग हुन्छ यो चुनावमा,
सबै खेर जान्छ,
सबै खेर जाँदैन। अब तपाईसँग भिड्छु भनेर आउने युवालाई चाहिँ तपाईँको सन्देश के छ, ठ्याक्क भनिदिनु।
भिड्न आउँछु भन्नेलाई म स्वागत गर्छु, खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
गृह जिल्लामा आउनु भएको छ, झापाका मतदातालाई के सन्देश दिन चाहनुहुन्छ?
सूर्यमय बनाउनु पर्छ यस जिल्लालाई, त्यसका लागि योगदान गर्नुहोस्। ल जाउँ,
बालेनलाई प्रधानमन्त्री बनाएर हजुरलाई राष्ट्रपति बनाउने कुरो छ, के भन्नुहुन्छ?
अब बतासियो कुरो।
झापाको भक्का झापाको भक्का, झापाको भक्का, झापाको भक्का, झापाको भक्का।
केपी oli, we love you, we love you, we love you. झापाको भक्का।
देख्न सक्नुहुन्छ यति बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। बा हेर्नेको लर्को देख्न सक्नुहुन्छ।
हामी चुनावको सङ्घारमा छौँ। चुनावको सङ्घारमा हुँदै गर्दाखेरि एमालेको पक्षमा माहौल राम्रो छ हैन। पाँचवटै निर्वाचन क्षेत्रमा चाहिँ घर दैलो अभियानहरू पनि चलिरहेको छ। जनता चाहिँ एमालेको पक्षमा हुनुहुन्छ। अब पनि फेरि पनि अब चाहिँ एमालेबाटै देश बन्न सक्छ र एमालेलाई नै मतदान गर्यो भने चाहिँ हाम्रा चाहिँ भोलिको दिनमा आउने दिनहरूमा चाहिँ हाम्रा दुःखहरू पनि यही एमाले मात्र बुझ्न सक्छ भन्ने चाहिँ जनताको त्यो अनुभूति चाहिँ जनतामा भएको छ।
तपाईँ जस्तो युवा जेनजी हुँ भन्दै उत्रिराखेका छन्, पार्टीमा आस्था छैन भनेर भन्छन् होइन। अब तपाईँले चाहिँ एमाले भित्रको लगाव अनि एमाले पार्टी यस्तो यस्तो भनेर चाहिँ भन्नुहुन्छ होइन। खासमा यसमा युवाहरू कसरी टिकिराखेका छन्, के विचारधारा राम्रो लागेको छ त?
यस्तो छ, अब तपाईँको कोही कोही व्यक्तिहरू जेनजी हुँ भन्ने केही साथीहरू चाहिँ उनीहरूको स्वतन्त्रता हो होइन, कोही केमा लाग्ला कोही केमा लाग्ला, तर हामी चाहिँ एमालेमा नै छौँ, किनभने एउटा सिद्धान्त पनि छ, एउटा विधि पनि छ होइन। हामी चाहिँ तपाईँको एउटा 64को आन्दोलनमा, 62-64को आन्दोलनमा कस्तो थियो भनेदेखि के हावाहुरी आइरहेको थियो, हावाहुरी आउँदै गर्दाखेरि कसको कसको सरकार बन्यो होइन, त्यो पनि यसपालि पनि त्यस्तै त्यस्तै अलिअलि चल्न सक्छ। तर तपाईँको निर्वाचनको मुखसम्म पुग्दै गर्दा फागुन 21 गतेसम्म पुग्दै गर्दाखेरि त्यतिसम्म टिक्छ कि टिक्दैन भन्ने हामीलाई लाग्छ।
भनेपछि युवाहरू चाहिँ अहिले एमालेप्रति निकै विश्वास बढ्दै गएको छ।
हो, युवाहरूको चाहिँ एमालेप्रति विश्वास दिन प्रतिदिन बढिरहेको छ र यो देशमा यदि परिवर्तन चाहने हो भनेदेखि युवाहरूले चाहिँ एमालेमै आबद्ध भएर नै अगाडि बढ्दाखेरि राम्रो हुन्छ र बढिरहेको पनि छ भन्ने लाग्छ मलाई।
झापामा एमाले जित्छ भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
हामी त 100% विश्वास छौँ, 100% विश्वास।
100%। नयाँ युवाहरू केही गर्छु भनेर आएका छन् क्या, के भन्नुहुन्छ?
नयाँ युवाहरू एक दुईजना मान्छेहरू केही गर्छु भनेर आउनु भएको छ अरे भन्ने सुनेको छ, तर उहाँहरू अहिले कहाँ हुनुहुन्छ त्यति धेरै याद पनि गरेको छैन है। तर हामी चाहिँ अब नेकपा एमालेलाई जिताउनको लागि युवा शक्तिहरू हामी लागिरहेको।
एमालेलाई मत किन भन्ने कुरा चाहिँ अहिले अन्यलमा के के मान्छेहरू अन्यलमा परिरहनु भएको छ। जस्तो हिजो चाहिँ जेनजीले एउटा आन्दोलन गरियो, जायज माग राखेर हाम्रा उमेर समूहका साथीहरूले एउटा आन्दोलन गर्नुभयो, तर त्यो विषयलाई चाहिँ अतिरञ्जित गरेर आन्दोलन चाहिँ कब्जा गरेर एक खाले विदेशी प्रतिक्रियावादी तत्त्वहरू भन्छौँ हामी त्यसलाई, उहाँहरूले आन्दोलन नै हडपेर चाहिँ लामो समयसम्म चाहिँ मान्छेलाई भ्रममा राखिरहनु भएको परिस्थितिमा आज हिजोभन्दा आज दिन प्रतिदिन त मान्छेहरूले परिस्थिति बुझिरहनु भएको छ। तर आज नेकपा एमालेलाई किन मतदान गर्ने भन्दाखेरि चाहिँ यस्तै परिस्थितिहरू नआओस्, चाहिँ हाम्रा राष्ट्रका सम्पदाहरू नजलुन्, हाम्रा राष्ट्रका चाहिँ ढिकुटीहरूमा आगो नहोस्, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान सँगसँगै हामी आज स्वाधीन राष्ट्र छौँ, हामी चाहिँ विदेशीहरूको गुलाम बन्नु पारेको छैन। हिजो जन्मदैदेखि जन्मिँदै जगतमा कैयौँ प्रहार भए, साम्राज्य दुई हारे, हारेन साना हाम्रो भनेर हामीले हाम्रो मुलुकको चाहिँ गाथा जसरी गाइरहेका थियौँ, त्यो कुरा चाहिँ स्थापित गर्नका लागि राष्ट्रिय राष्ट्रको पक्षमा नेपाली जनताहरू एक भएर यसपालि नेकपा एमालेको सूर्य चिन्हमा देशभरिका नेपाली जनताहरूले मतदान गर्नुपर्ने जरुरी छ।
मेन भनेको राष्ट्रियता र राष्ट्रको हितमा बोल्ने भनेको अहिले एमाले नै छ होइन, तपाईँले देशभरि नै देख्दै हुनुहुन्छ। अनि राष्ट्र निर्माण र आफ्नो गाउँ आफै बनाऊ अभियान जुन एमाले चलाएको छ र एमाले सरकारमा हुँदाखेरि एमाले गरेको कार्य अब जस्तो अब हाम्रो पश्चिमतिरको लिपुलेक कालापानीहरूतिरको भूभागहरू कहिले पनि कुनै नेताहरूले पनि गर्न नसकेको नक्सा, चुचे नक्सा जारी गर्नुभयो हाम्रो कमरेड केपी शर्मा ओलीज्यूले। र अब नेपाललाई तपाईँको विदेशीबाट धेरै प्रहार हुँदा पनि उहाँले जोगाएर लग्नुभयो। देशमा अब तपाईँले कतिपय ठाउँमा तपाईँको एकैचोटि तपाईँको त्यो स्वास्थ्य चौकीहरू 1000 प्लस स्वास्थ्य चौकीहरू एकैचोटि निर्माण गर्नुभएको छ, एकैचोटि ओपनिङ गर्नुभएको छ सबैको शिलान्यास है। अनि तपाईँको क्षेत्र नम्बर 5 मा पनि हेर्दाखेरि धेरैवटा पुलहरू एउटा क्षेत्रदेखि अर्को क्षेत्र जानको लागि घुमेर जानुपर्ने थियो है, त्यो काम पनि उहाँहरूले धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ। त्यही भएर एमालेलाई भोट दिनु भन्न चाहन्छु।
झाप सम्भावना एकदम राम्रो गरी अगाडि बढिरहेको छ।
सम्भावना कतिको छ एमाले?
राम्रो सुनिएन हजुर।
जित्ने सम्भावना 100% छ।
अहिलेसम्म 100%, अब झन् राम्रो भएर जाँदैछ, 100 भन्दा उँभो जानेवाला छ।
अब तपाईँ क्षेत्र नम्बर 2बाट तपाईँको प्रतिस्पर्धा कोसँग हुँदैछ? कस्तो मान्छेलाई चाहिँ तपाईँले अब पछार्नु पर्नेछ? राजनीतिमा त पछार्ने भनिन्छ।
होइन, अहिलेसम्म एमाले एकलौटी अगाडि बढिरहेको छ, यो सङ्गठित रूपबाट बढिरहेको छ। सबै क्षेत्रका एमालेका समर्थक शुभेच्छुकहरू अगाडि बढिरहेका छन्। त्यो सन्दर्भमा प्रतिस्पर्धा को हुन्छ, कोसँग हुन्छ भन्ने कुराको अहिले अनुमान गरिहाल्ने स्थिति छैन, तर बेरोटोक एमालेको सूर्य चिन्ह अगाडि बढिरहेको स्थिति छ।
कति सिट चाहिँ ल्याउँछ एमाले ठ्याक्क भन्नु?
देशभरिबाट मैले त्यसको आकलन गरेको छैन, तर बहुमत पुर्याउने, बहुमत पुर्याइहालेन भनेदेखि पनि ठुलो पार्टी केही मतले कम हुने गरी आउँछ, तर बहुमतको स्थितिमा अगाडि बढिरहेको छ।
अबको पहिलो पार्टी को हुन्छ होला हजुरको विचारमा?
पहिलो पार्टी होइन, बहुमत ल्याउने पार्टी यही हुन्छ नि। बहुमत नआए पनि पहिलो पार्टी हुनसक्छ, तर मेरो त्यो हिसाब किताब छैन। समग्रमा हेर्दाखेरि त्यो देखिएको छ।
अब बालेन शाह झापामा चुनाव लड्छु, केपी शर्मा ओलीसँग चुनाव भिड्छु भनेर आउनु भएको छ।
यो 23 र 24 गते देशमा जे भयो त्यस्तै भयो भने मात्रै हो, नभएदेखि जनताको जनमतबाट, निर्वाचनको माध्यमबाट, जनताको अभिमतको निर्णयबाट त्यो काहीँ सम्भावनै छैन नि त्यो त।
तपाईँ त सभामुख पनि हुनुहुन्छ, संसद पुनर्स्थापनाको सम्भावना कतिको देख्नु भएको छ?
हजुर, यो त गर्नेहरूले तुरुन्तै गर्नु पर्थ्यो, ढिलो गरिरहेछन्।
भनेको संसद पुनर्स्थापनाको माग अझै पनि
माग होइन, यो त गर्नै पर्ने चिज हो, नगरेर नै यस्तो भइरहेको स्थिति हो। यो
संसद पुनर्स्थापना हुनैपर्छ।
हुनुपर्थ्यो।